नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। विभिन्न नेप्सेमा सूचीकृत कम्पनीहरूले आफ्नो तेस्रो क्वार्टरको रिपोर्ट निकाल्ने तयारी गरिरहेका छन्। कतिपय कम्पनीहरूले निकालिसके भने धेरै कम्पनीहरूको अझ आउन बाँकी नै रहेको छ। यसै बिचमा म आज तपाईँहरूसँग भर्खरै मात्र आइपिओ जारी गरेको ज्योति लाइफ इन्सुरेन्स, त्यसै गरी ग्लोबल आइएमई लघुवित्त र मेरो माइक्रो फाइनेन्सको बारेमा क्वार्टर थ्रीको रिपोर्ट कस्तो आयो, यी कम्पनीहरूको नाफा गरे कि घाटा गरे, के कति नाफा गरे, के कति घाटा भयो भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। र हामी चाहिँ सेयर बजारतिर लागेपछि हामीले आफूसँग भएको कम्पनीको मात्र वित्तीय अवस्थाहरूको बारेमा बुझेर हुँदैन। नेप्सेमा जति पनि सूचीकृत कम्पनीहरू रहेका छन् ती सबै कम्पनीहरूको अपडेट चाहिँ आफूसँग हुनुपर्ने हुन्छ। र हामीहरूको बानी चाहिँ के छ भने जस्तो कि हामीसँग निफ्रा मात्रै छ भने हामीले निफ्राको मात्रै थर्ड क्वार्टरको रिपोर्ट कुरेर बसिरहेका हुन्छौँ। कहिल्यै पनि त्यसो गर्नु हुँदैन। यदि निफ्राको पर्फर्मेन्स बिग्रियो, निफ्राको रिपोर्ट राम्रो आएन, भविष्यमा त्यति आश लाग्दो कम्पनी देखिएन भने तत्काल हामीले त्यसलाई चाहिँ चेन्ज गरेर अर्को कम्पनीमा सिफ्ट हुन सकिन्छ। र त्यसको लागि चाहिँ हामीले अरू कम्पनीहरूको बारेमा पनि राम्रोसँग अध्ययन गर्न जरुरी हुन्छ। र आज म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु यी तीनवटा कम्पनीहरूको बारेमा, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ निरन्तर उपस्थित भइरहनेछु। र सबैभन्दा पहिले हामीले यहाँनिर कुरा गरौँ ज्योति लाइफ इन्सुरेन्सको, त्यसपछि हामी ग्लोबल आइएमई लघुवित्त र मेरो माइक्रो फाइनेन्सको बारेमा जानकारी लिनेछौँ। ज्योति लाइफले केही महिना पहिले मात्रै आइपिओ जारी गरेको थियो र यो ज्योति लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण पनि सार्वजनिक गरेको छ। सार्वजनिक वित्तीय विवरण अनुसार यसको खुद नाफा 4.88%ले बढेर 12 करोड 7 लाख 71 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्ष इन्सुरेन्सले 11 करोड 51 लाख 42 हजार रुपियाँ खुद नाफा कमाएको थियो। र त्यसैगरी जीवन बिमा कोषको आकार 148.95%ले बढेर 3 अर्ब 49 करोड 67 लाख 91 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्ष यसै अवधिमा जीवन बिमा कोषमा 1 अर्ब 40 करोड 45 लाख 89 हजार रहेको थियो। साथै कम्पनीको खुद बिमा शुल्क पनि 100.96%ले बढेर 2 अर्ब 21 करोड 9 लाख 77 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्ष 1 अर्ब 10 करोड 1 लाख 74 हजार रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको थियो। चैत्र मसान्तसम्ममा इन्सुरेन्सको चुक्ता पुँजी 2 अर्ब 20 करोड रुपियाँ र जगेडा कोषमा 60 करोड 4 लाख 87 हजार रुपियाँ रहेको छ। प्रति सेयर आम्दानी वार्षिक 7 रुपियाँ 32 पैसा र प्रति सेयर नेटवर्थ 130 रुपियाँ 33 पैसा रहेको छ। र यो कम्पनीको तेस्रो त्रैमाससम्म आइपुग्दा यो ज्योति लाइफको कुल 10 करोड 11 लाख 52 हजार रुपियाँ भुक्तानी गरेको छ। तेस्रो त्रैमाससम्म चाहिँ यसले मृत्युदाबी भुक्तानी लगायतका भुक्तानीहरू चाहिँ गरेको छ यसले। र जीवन बिमा कम्पनीहरूलाई जीवन बिमा कोष निकै नै महत्त्वपूर्ण कोषको रूपमा लिने गरिन्छ। र त्यसै गरी यो कोरोनाको चपेटामा यस्तो कोरोना महामारीको बिचमा पनि जीवन बिमा कोषमा गर्ने सञ्चितमा उल्लेख्य मात्रामा वृद्धि गर्न सफल हुनुले कोभिड-19को महामारीले जीवन बिमा क्षेत्रमा त्यति धेरै ठुलो असर नपरेको हामीले देख्न सकिन्छ। जीवन बिमा कम्पनीहरूको लागि जीवन बिमा कोष एकदमै महत्त्वपूर्ण मानिन्छ र यो जीवन बिमा कोषको आकार पनि 148.95%ले बढाउन सफल भएको छ ज्योति लाइफ इन्सुरेन्सले भने बढेर 3 अर्ब 49 करोड 67 लाख 91 हजार पुगाएको छ। र यसै गरी जीवन बिमा कोष अनि त्यसपछि जगेडा कोष एकदमै महत्त्वपूर्ण हुने गर्दछन् इन्सुरेन्स कम्पनीहरूको लागि। र यसको जगेडा कोष चाहिँ 60 करोड 4 लाख 87 हजार रुपियाँ चाहिँ जगेडा कोषमा सञ्चित रहेको छ यो कम्पनीको। तपाईँहरूले अघि नै पनि सुनिसक्नुभयो, एकदमै राम्रो रिपोर्ट निकालिरहेको छ। यस्तो कोभिडको महामारीको समयमा मानिसहरूलाई चाहिँ खाना लाउनको लागि पनि समस्या भएको अवस्थामा चाहिँ यतिको रिपोर्ट आउनु भनेको हामीले यसलाई राम्रो नै मान्नुपर्ने हुन्छ। सन्तोषजनक नै रहेको छ यसको रिपोर्ट। र अब हामी त्यसपछि ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडको तेस्रो क्वार्टरको रिपोर्टतर्फ लाग्छौँ।
र यो ग्लोबल आइएमई लघुवित्तले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा उत्साहजनक रूपमा नाफा वृद्धि गरेको छ। कम्पनीले गत वर्षको यसै अवधिको तुलनामा 149.90%ले नाफा वृद्धि गरी 21 करोड 15 लाख 74 हजार रुपियाँ पुर्याएको छ भने गत वर्ष भने 8 करोड 46 लाख 63 हजार रुपियाँ मात्र खुद नाफा गरेको थियो। कम्पनीले खुद ब्याज आम्दानी र सञ्चालन नाफामा दुवैमा वृद्धि भएपछि खुद नाफामा आकर्षक सुधार देखिएको छ। यसको खुद ब्याज आम्दानी 84.81%ले वृद्धि हुँदै 32 करोड 72 लाख 98 हजार रुपियाँ पुगेको छ। यस्तै सञ्चालन नाफा पनि 149.90%ले बढाएर 25 करोड 79 लाख 34 हजार रुपियाँ पुर्याएको छ। साथै तेस्रो त्रैमाससम्म 7 करोड 78 लाख 97 हजार रुपियाँ राइट ब्याक गर्न सफल भएपछि यस कम्पनीको खुद नाफामा आकर्षक देखिएको हो। र ग्लोबलले 1 अर्ब 73 करोड 37 लाख 66 हजार रुपियाँ निक्षेप सङ्कलन गरी 4 अर्ब 87 करोड 24 लाख रुपियाँ कर्जा प्रवाह गरेको छ। र यता यसको खराब कर्जा भने बढेको छ। खराब कर्जा 1.71% रहेको थियो भने त्यसबाट बढेर अहिले 2.32% पुगेको छ भने कस्ट अफ फन्ड 10.68%बाट घटाएर 5.38%मा सीमित गर्न सफल भएको छ। चैत्र मसान्तसम्म चुक्ता पुँजी 33 करोड 8 लाख 84 हजार रुपियाँ कायम भएको छ यो कम्पनीको भने रिजर्भ कोषमा 27 करोड 81 लाख 89 हजार रुपियाँ जम्मा भएको छ। गत वर्ष रिजर्भमा 17 करोड 10 लाख 10 हजार रुपियाँ मात्र थियो र यस लघुवित्तको प्रति सेयर आम्दानी 85 रुपियाँ 26 पैसा र प्रति सेयर नेटवर्थ 175 रुपियाँ 4 पैसा रहेको छ। अहिले खास गरी लघुवित्त ब्याङ्कहरू क्षेत्रमा चाहिँ अहिले रिपोर्ट राम्रो आउने क्रम जारी रहेको छ। यो ग्लोबल आइएमई लघुवित्तको मात्रै नभएर योभन्दा पहिला थर्ड क्वार्टरको रिपोर्ट निकालेका धेरै लघुवित्त कम्पनीहरूको चाहिँ रिपोर्ट अहिले राम्रो निष्कासन भएको छ र समग्रमा यसको पनि आकर्षक रूपमा वृद्धि भएको हो तेस्रो क्वार्टरको रिपोर्ट भने। अब हामी मेरो माइक्रो फाइनेन्सको बारेमा कुराकानी गर्नेछौँ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म मेरो लघुवित्तको नाफा पनि उल्लेख्य रूपमा वृद्धि भएको छ। यस अवधिसम्म आइपुग्दा यस संस्थाको खुद नाफा 209.41%ले बढेर 29 करोड 65 लाख रुपियाँ पुग्न सफल भएको छ। अघिल्लो त्रैमासको यसै अवधिमा यसले 9 करोड 58 लाख रुपियाँ मात्रै नाफा कमाएको थियो। मेरोको खुद ब्याज आम्दानी र सञ्चालन नाफामा आकर्षक सुधार आएकाले खुद नाफा बढ्न सहयोग पुगेको हो। खुद ब्याज आम्दानी 81.88%ले बढेर 57 करोड 14 लाख रुपियाँ पुगेको छ भने अघिल्लो वर्ष यसले 31 करोड 41 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको थियो। साथै सञ्चालन नाफा पनि 218.77%ले बढेर 38 करोड 73 लाख रुपियाँ पुगेको छ। अघिल्लो वर्ष यसले 12 करोड 15 लाख रुपियाँ मात्रै सञ्चालन नाफा कमाएको थियो भने तेस्रो त्रैमाससम्ममा चुक्ता पुँजी 1 अर्ब रुपियाँ र जगेडा कोषमा 48 करोड रुपियाँ रहेको छ भने यस अवधिमा 2 अर्ब 39 करोड रुपियाँ निक्षेप सङ्कलन गरेर 12 अर्ब 99 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ। मेरोको खराब कर्जा भने घटेर 1.70% पुगेको छ भने अघिल्लो वर्ष यसको खराब कर्जा 1.90% रहेको थियो। कस्ट अफ फन्ड यसको 5.07% रहेको छ भने चैत्र मसान्तसम्म आइपुग्दा प्रति सेयर आम्दानी 39 रुपियाँ 53 पैसा र प्रति सेयर नेटवर्थ 148.0 पैसा 02 पैसा रहेको छ। विभिन्न लघुवित्त कम्पनीहरूको चाहिँ रिपोर्ट एकदमै राम्रो आउने क्रम जारी रहेको छ। अहिलेसम्म जति पनि कम्पनीहरूले के अरे तेस्रो क्वार्टरको रिपोर्ट निकाले सबै कम्पनीहरूको एकदमै आकर्षक रूपमा वृद्धि भएको छ र यसको मद्दतले गर्दा नै हाम्रो नेप्से चाहिँ अझै माथि जान सक्ने सम्भावना हामीले देख्न सकिन्छ। हुन त निरन्तर घटिरहेको छ, हिजो पनि राम्रोसँग घट्यो, आज के हुन्छ मैले यो भिडियो बनाउँदासम्म नेप्से अहिलेसम्म ओपन भएको छैन र आज के हुन्छ त्यो हामीले हेर्न बाँकी नै छ, त्यसको अपडेट लिन बाँकी नै छ। आजको मार्केटको अपडेट के हुन्छ भन्ने विषयमा जानकारी पाउनको लागि हजुरहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी डेली नेप्से लाइभ समरी लिएर उपस्थित हुनेछौँ र आजको लागि यति नै। भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आजको लागि यति नै, धन्यवाद।